1 N.
तपाईँहरूको त राम्रो छ नि, उहाँहरूले त एडभान्स पनि लिनुभयो है? लिइरहनु भएको छ है, एडभान्स लिइरहनु भएको छ। हाम्रो लघु उद्यमबाट सिक्नु भएको क्या उहाँहरूले चाहिँ एकदम राम्रो गर्नुभएको छ। उहाँहरूले चाहिँ
नागार्जुन नगरपालिकाद्वारा आयोजित महिला उद्यमीहरूबाट उत्पादित सामानहरूको प्रदर्शनी तथा बिक्री मेला ओहो मिति 2082 चैत्र 27, 28 र 29 गते बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म ताम्राकार कम्प्लेक्सको पार्किङ ग्राउन्ड सीतापाला चोकमा हुन गइरहेकोले सम्पूर्ण नगरवासीहरूले अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
लालकोट पनि हो, तपाईँहरूले बनायो? तपाईँहरूको चाहिँ अलिक कम भएको छ, सामानहरू ल्याउनु न है भयो भने। नयाँ सामानहरू यो चाहिँ हाम्रो 5 नम्बरको दिदीबहिनीहरूको अब राम्रो पनि बनाउनु भएको छ, क्वालिटी पनि बढाउनु भएको छ। अब मार्केटको लागि चाहिँ आफै धाउनुपर्छ, अलिअलि दुःख गर्नुपर्छ होइन।
सूचना सूचना सूचना। नागार्जुन नगरपालिकाद्वारा आयोजित महिला उद्यमीहरूबाट उत्पादित सामानहरूको प्रदर्शनी तथा बिक्री मेला ओहो मिति 2082 चैत्र 27, 28 र 29 गते बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म ताम्राकार कम्प्लेक्सको पार्किङ ग्राउन्ड सीतापाला चोकमा हुन गइरहेकोले सम्पूर्ण नगरवासीहरूले अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो नि तपाईँहरूले बुन्नुभयो हो? अब एकदम आकर्षण छ यसमा चाहिँ दिदीबहिनीको लागि सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने सामान हो। एकदम राम्रो छ दिदीबहिनीहरूको। उहाँहरूको त एकदम ठुलो छ अरे त, ठुलो छ अरे, एकदम ठुलो छ यो दुईवटा खाली भएछ होइन। यस्तो कुर्सी राखेर अफिसियल्ली यसो बनाउनु ठ्याक्कै हुन्छ, बनाउनु।
सूचना सूचना सूचना। नागार्जुन नगरपालिकाद्वारा आयोजित महिला उद्यमीहरूबाट उत्पादित सामानहरूको प्रदर्शनी तथा बिक्री मेला ओहो मिति 2082 चैत्र 27, 28 र 29 गते बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म ताम्राकार कम्प्लेक्सको पार्किङ ग्राउन्ड सीतापाला चोकमा हुन गइरहेकोले सम्पूर्ण नगरवासीहरूले अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
के के हो तपाईँको चाहिँ? तपाईँहरूले के माग्नु भयो अरे अब एडभान्स? जुत्ता र तपाईँहरूले के हो बुन्ने, के अरे यो बिहेहरूमा नरिवल सजाउने, छाता सजाउने ट्रेनिङ माग्नु भयो होइन? यो तपाईँ आफैले बनाउनु भयो हो? तपाईँकोमा मान्छे छ अरू काम गर्ने मान्छे छ?
सूचना सूचना सूचना। नागार्जुन नगरपालिकाद्वारा आयोजित महिला उद्यमीहरूबाट उत्पादित सामानहरूको प्रदर्शनी तथा बिक्री मेला ओहो मिति 2082 चैत्र 27, 28 र 29 गते बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म ताम्राकार कम्प्लेक्सको पार्किङ ग्राउन्ड सीतापाला चोकमा हुन गइरहेकोले सम्पूर्ण नगरवासीहरूले अवलोकन
यहाँ मस्यौरा यहाँ एकदमै दैनिक भान्सामा एकदम प्योर मस्यौरा छ। सबैजना लिन आउनु होला, किन्न आउनु होला। हाम्रो नागर्जुन नगरपालिका वडा नम्बर 4 मा। धुप पनि त्यस्तै बास्ना आइरहेछ। अब यो चाहिँ अब झन् यो त अब हर्बल प्रडक्ट भयो,
चिया चाहिँ यहीँ खानिदिनु पर्ने हो क्या?
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
नेचुरल हर्बल प्रडक्ट भयो। सबै हनीको छ क्या अरे यहाँ, हनीको चाहिँ उत्पादन हो।
सूचना सूचना सूचना। नागार्जुन नगरपालिकाद्वारा आयोजित महिला उद्यमीहरूबाट उत्पादित सामानहरूको प्रदर्शनी तथा बिक्री मेला ओहो मिति 2082 चैत्र 27, 28 र 29 गते बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म ताम्राकार कम्प्लेक्सको पार्किङ ग्राउन्ड सीतापाला चोकमा हुन गइरहेकोले सम्पूर्ण नगरवासीहरूले अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अब आफ्नो स्किन अनुसार आफूलाई सुट हुने गरेर सबैजनाले लिनु हुन अनुरोध ल, हाम्रो दिदीबहिनीहरूको अचार मलाई नै किनिदिनु भन्दै हुनुहुन्थ्यो अघि नै, लैजानु पर्ला। अरूको त खाँदैन, हाम्रो घरमा मासुको चाहिँ खान्छ अरूको त खाँदैन। म लैजान्छु है। हाम्रो के अरे के आरो के अरे
सूचना सूचना सूचना। नागार्जुन नगरपालिकाद्वारा आयोजित महिला उद्यमीहरूबाट उत्पादित सामानहरूको प्रदर्शनी तथा बिक्री मेला ओहो मिति 2082 चैत्र 27, 28 र 29 गते बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म ताम्राकार कम्प्लेक्सको पार्किङ ग्राउन्ड सीतापाला चोकमा हुन गइरहेकोले सम्पूर्ण नगरवासीहरूले अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
दिदीको सामग्री हाम्रो यो हस्तकलाको एकदमै राम्रो छ। म त आफै एडभर्टाइज गरिरहेको हुन्छु, धेरैजनाको भ्युज पनि आएको देखाएको छु मैले। हेर्नु न कस्तो राम्रो राम्रो, उसको छोरीले बनाएको रे, कति राम्रो छ। ल महिला दिदीबहिनीहरूको नागार्जुनको उत्पादन हो यो सबै। ल यता हाम्रो 2 नम्बरको दिदीबहिनीहरूले अहिलेसम्म गरि नै रहनु भएको छ।
सूचना सूचना सूचना। नागार्जुन नगरपालिकाद्वारा आयोजित महिला उद्यमीहरूबाट उत्पादित सामानहरूको प्रदर्शनी तथा बिक्री मेला ओहो मिति 2082 चैत्र 27, 28 र 29 गते बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म ताम्राकार कम्प्लेक्सको पार्किङ ग्राउन्ड सीतापाला चोकमा हुन गइरहेकोले सम्पूर्ण नगरवासीहरूले अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
4 वर्ष भयो त भनिसक्नु भयो। 4 वर्ष भयो उहाँहरूलाई नगरपालिकाबाट ट्रेनिङ दिएर सिकाएर उहाँहरू चाहिँ उद्यममा जोडिनु भएको छ। नगरपालिकाको आयोजनामै जोडिनुहुन्छ, अन्त पनि जोडिनुहुन्छ। ए तपाईँहरू यता पो सर्यो हो? यो नि हाम्रो वडा नम्बर 7 को 10 को र 10 को तपाईँको 7 पनि छ, अनि त्यो त 7 को हो।
सूचना सूचना सूचना। नागार्जुन नगरपालिकाद्वारा आयोजित महिला उद्यमीहरूबाट उत्पादित सामानहरूको प्रदर्शनी तथा बिक्री मेला ओहो मिति 2082 चैत्र 27, 28 र 29 गते बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म ताम्राकार कम्प्लेक्सको पार्किङ ग्राउन्ड सीतापाला चोकमा हुन गइरहेकोले सम्पूर्ण नगरवासीहरूले अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो चाहिँ एकदमै हाम्रो नागार्जुन नगरपालिकाबाट चाहिँ उहाँहरूलाई ट्रेनिङ दिएर मकैको खोस्टाबाट तयार गरिएको कुकी हो। एकदमै यो चाहिँ वातावरण मैत्रिक पनि छ र यसले चाहिँ दिदीबहिनीहरूको स्थानीय कच्चा पदार्थ प्रयोग भएको हुनाले सबैजनाले यस्ता चिजहरू चाहिँ युज गर्नुपर्छ।
सूचना सूचना सूचना।
अब यसमा त झन् अब यो पेन्सिल राख्ने, मेकअपको सामान राख्ने, ढाका टोपी सबै थोक रहेछ।
नागार्जुन
इस्टकोट पनि रहेछ। लेडिज छैन, यो त जेन्ट्स हो। लेडिज बनाउनु भन्नु पाएन।
8 बजेदेखि साँझ 7 बजेसम्म ताम्राकार कम्प्लेक्सको पार्किङ ग्राउन्ड सीतापाला चोकमा हुन गइरहेकोले सम्पूर्ण नगरवासीहरूले अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अचारको प्रडक्ट चाहिँ अलिक धेरै नै छ। तपाईँको त्यो अमला तितौरा हो?
हजुर, तितौरा। मेरो मेनली चाहिँ सातुहरू हो,
सूचना सूचना
सातो हो,
अनि यसलाई सपोर्ट गर्नलाई अचारहरू पनि
सूचना। नागार्जुन नगरपालिकाद्वारा
बस्नु परिहाल्छ भनेर।
हजुर,
आयोजित महिला उद्यमीहरूबाट
के मकै
यो कटेको चामल भुटेर खानेवाला।
उत्पादित सामानहरूको प्रदर्शनी तथा बिक्री मेला ओहो मिति 2082 चैत्र 27, 28 र 29 गते बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म ताम्राकार कम्प्लेक्सको पार्किङ ग्राउन्ड
ए यसो लैजाने त।
रायोको, तोरीको।
सीतापाला चोकमा हुन गइरहेकोले सम्पूर्ण
के के को अचारहरू यो चाहिँ?
यो अगुवारी खुर्सानीको भयो, यो मुलाको भयो, यो टिपेको अनि यो चाहिँ चिकन अचार चाहिँ मिक्समा भयो।
नगरवासीहरूले अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध
वार्षिक रूपमा नै आयोजना गर्छौँ यो महिला उद्यमीहरूलाई चाहिँ प्रमोट गर्नको लागि नागार्जुन स्तरीय उद्योग मेलाको रूपमा हामीले यो सञ्चालन गरेका छौँ। यसमा चाहिँ हाम्रो नागार्जुनभित्र रहेका दिदीबहिनीहरूलाई नगरपालिकाले सिकाएको सिपहरूलाई चाहिँ उद्योगमा कन्भर्ट गरेर उहाँहरूलाई उद्यमी बनाउने उद्देश्यले यस्ता कार्यक्रमहरू हामीले धेरै वर्षदेखि नै राख्दै आएका छौँ। अहिले चाहिँ लगभग धेरै दिदीबहिनीहरूले यो उद्योगमा दर्ता गरेर, नगरपालिकामा दर्ता गरेर यो पेसागत रूपमा चलाइरहनु भएको छ। त्यसैले यो चिज चाहिँ कस्तो हो भने यहाँको आफ्नो उत्पादन कच्चा पदार्थहरू, यहीँको कच्चा पदार्थ, अनि त्यसपछि दिदीबहिनीहरूले अन्य काम भ्याएर पनि यो उत्पादनमा लाग्नु भएको छ। त्यसैले म के भन्न चाहन्छु भने यो नगरपालिकामै दर्ता भएर उत्पादन भएका चिजहरू एकदम हाइजेनिक, हाम्रो स्वास्थ्यको लागि पनि लाभदायक र हाम्रो स्थानीय उत्पादन भएको कारणले सबै नगरवासीहरूलाई यो सेल्सबेरी ताम्राकार हाउसमा रहेको 3 दिने 27 गतेदेखि 28 र 29 गतेसम्म रहने यो स्टलमा सबै नागार्जुन नगरवासी र अन्य व्यक्तित्वहरूलाई पनि यहाँ आई आफ्नो यो स्टलको अनुगमन पनि गरी र आफूलाई चाहिने सामग्रीहरू पनि खरिद गर्नको लागि हार्दिक अनुरोध गर्छु।
यो अहिले 3 दिनको भइरहेको छ होइन, नगरपालिकाले यसलाई निरन्तर रूपमा गरिरहनको लागि यस्तो केही पहलहरू गरेको छ कि त्यो गर्दाखेरि?
यो त हामीले 4 वर्ष भयो लगातार गरिरहेछौँ। त्योभन्दा अगाडि पनि गर्ने भन्दाखेरि पनि कतिपय यो सेन्टरमा पर्नुपर्ने, जस्तो पाए त्यसै ठाउँमा नचल्ने, अनि हामीलाई ठाउँको अभाव, अनि दिदीबहिनीहरू उत्पादन भएको थिएन त्यतिखेर, दिदीबहिनीहरूलाई सिप सिकाउँदै थियौँ, त्यस कारणले पहिला भएको थिएन। अब यो चाहिँ लगातार गर्ने हो, वर्षको एकचोटि हामी गर्छौँ। त्योभन्दा बाहेक हामीले अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा राखेका स्टलहरूमा पनि नगरपालिकाले सहकार्य गरेर त्यस्ता ठाउँहरूमा पनि यो प्रमोटको लागि दिदीबहिनीहरूलाई पठाउने गरेका छौँ र नगरपालिकाले चाहिँ वर्षको एकचोटि आयोजना गरेर उहाँहरूलाई प्रदर्शनीमा के अरे ठाउँ स्टल उपलब्ध गराएर उहाँहरूको सामानको चाहिँ प्रचार प्रसार लगायत बिक्री गर्नको लागि नगरपालिकाले सहयोग गरेको छ।
हस्, धन्यवाद।
महिला उद्यमीहरूबाट उत्पादित सामानहरूको प्रदर्शनी तथा बिक्री मेला यही मिति 2082 चैत्र 27 हार्दिक अनुरोध गर्दछौँ।
भैँसीको भएर हो।
सूचना नागर्जुन नगरपालिकाद्वारा आयोजित महिला उद्यमीहरूबाट उत्पादित सामानहरूको प्रदर्शनी तथा
अन्डा तपाईँहरूकै घरमा छ कुखुरा?
अनि थाइल्यान्डमा ड्राइवाला कम्पनीमा 3 वर्ष काम गरेको थिएँ। त्यो अनुभवले अनि फेरि म्यानमारमा गएर यो आलो सिकेर अनि
म्यानमारमा आफ्नै खर्चले सिक्न जानुभयो?
थाइल्यान्डदेखि फ्री भिजा छ थाइल्यान्डदेखि गर्नलाई, इन्डिया देखाएँ अनि लगभग 40 दिन ट्रेनिङ पनि आलोको।
तथा बिक्री मेला चैत्र 27 29 गते बिहान 8देखि साँझ 7 बजीसम्म
यसको लागि मेसिन छ हजुरसँग?
रहनुहुन्छ कैलाश।
यो कसरी खाली भयो? अघि त बसिरहेको जस्तो लाग्यो।